हेलो एभ्रिवान, यस भिडियोमा हामी एमबिएस फोर्थ सेमेस्टरको एफआइएमको म्युचुअल फन्डको लास्ट क्वेसन गर्दैछौँ। यो क्वेसन चाहिँ 2021 December question number 1मा सोधिएको थियो, जसमा यो चाहिँ केसमा सोधिएको थियो, 30 मार्क्समा सोधेको थियो, केसको क्वेसन हो यो। यसमा क्वेसन हामी एकचोटि हेरौँ, एकदम लामो लेन्थी क्वेसन छ। क्वेसन यस्तो खालको छ, ठिक छ, र हामीलाई पार्ट पार्टमा सोधेको छ। जनवरी 1 भनेर एउटा पार्ट, दुई सेकेन्ड पार्ट र थर्ड पार्टसम्म सोधेको छ। हामी यो क्वेसन चाहिँ यस भिडियोमा सल्भ गर्छौँ है त। ल, अब यसमा भनेको छ, सबैभन्दा पहिला माथि त सबै कामको छैन, लास्टको लाइन पढौँ। On January 1st, Premier Mutual Fund has the following assets and prices at 4 PM भनेको छ। सबैभन्दा पहिला हामीलाई अन जनवरी 1 भनेर जनवरी 1को इन्फर्मेसन दिएको छ। हामीलाई दिएको छ, स्टक दिएको छ, सेयर ओन दिएको छ, प्राइस दिएको छ। अनि भनेको छ, calculate the NAV for the fund, assume that 8,000 shares are outstanding for the fund भनेर दिएको छ। एनएभी सोधेको छ सबैभन्दा फर्स्टमा हामीलाई। अब हामी एनएभी सल्भ गरौँ। रिक्वायर्ड एमा calculation of net assets value NAV गरौँ। अब यसमा हामीले दिएको चाहिँ क्वेसनमा के छ? Number of shares, number of share outstanding कति छ त? Number of share outstanding 8,000 shares क्वेसनले नै गिभन गरेको छ। एनएभी छ, फर्मुला हामीले गरि नै रहेको छौँ, एसेट्स माइनस लाइबिलिटिज हुन्छ, divide by number of share outstanding हुन्छ। यो हामीले योभन्दा अगाडि पनि धेरै क्वेसन गरिसकेका छौँ एनएभीको लागि। यो हुन्छ क्वेसनको फर्मुला। अब यसमा एसेट्स निकाल्नु पर्यो। एसेट्स हामीलाई क्वेसनले दिएको छैन, सेयर ओन्ड र प्राइस दिएको छ। सेयर र प्राइस हामीले मल्टिप्लाई गरेर वर्किङ नोटबाट चाहिँ निकाल्नु पर्ने हुन्छ एसेट्स। वर्किङ नोटमा एसेट्स निकाल्दाखेरि number of shares multiply price गर्नुपर्ने हुन्छ, ठिक छ। अब क्वेसनमा दिएको छ नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दाखेरि 1000 multiply 1.97, 1000 multiply 1.97, 5000 multiply 48.26 गरेर मल्टिप्लाई गर्दै लग्नु पऱ्यो। भनेपछि 1000 multiply 1.97 plus 5000 multiply 48.26 price भयो, plus 1000 multiply 26.44 plus 10,000 multiply 67.49 plus 3000 multiply 2.59। ल, यति भयो हाम्रो एसेट्स। अहिले मल्टिप्लाई गर्दाखेरि आउँछ 9,52,380, ठिक छ। अब एसेट्समा यसको भ्यालु राख्नु पर्यो, 952380 माइनस लाइबिलिटिज छ 0, नम्बर अफ सेयर छ गिभन 8000, गर्दाखेरि यो आउँछ 119.0475। अब यो भनेको के हो त? एनएभी भनेको price of one share, intrinsic value हो, इन जनवरी 1। जनवरी 1मा एउटा सेयरको भ्यालु पर्छ 119 रुपियाँ। अब बीमा भन्छ, suppose an investor sends the fund a cheque for 50,000। Cheque दिन्छ अरे 50,000को इन्भेस्टरले सेयर किन्नको लागि म्युचुअल फन्डलाई If there is no front end load, किन्दाखेरि कुनै चार्ज लाग्दैन। Calculate the new number of shares. अब न्यू नम्बर अफ सेयर्स कति हुन्छ, प्राइस पर सेयर कति हुन्छ। Assume the manager purchase 1800 shares of 3 and the rest is held as cash हुन्छ। अनि त्यो पैसाले चाहिँ म्यानेजरले 1800 सेयर किन्छ, थ्री स्टक थ्रीको किन्छ भनेर भनेको छ। सबैभन्दा पहिला त 50,000को सेयर किन्ने भनेको छ इन्भेस्टरले म्युचुअल फन्डबाट है त। क्लियरली लेख्दाखेरि if investor send a cheque of rupees 50,000 to mutual fund, mutual फन्डलाई 50,000को share किन्नको लागि चेक दिन्छ भने नम्बर अफ सेयर्स कति हुन्छ त? 50,000को सेयर किन्छ भनेपछि इन्भेस्टमेन्ट अमाउन्ट आफैले फर्मुला बनाउँदा भइहाल्यो, investment amount divide by NAV भनेको 50,000को सेयर किन्छ, कतिमा किन्छ? प्राइस त हाम्रो 119 छ, 119.0475 छ भनेपछि कतिवटा सेयर किन्ने भयो त? 420वटा सेयर किन्ने भयो 119मा। अब सेयर आउटस्ट्यान्डिङ कति छ त? Now number of shares outstanding, share outstanding, now number of share outstanding equals to, उसँग पहिला 8,000 सेयर थियो, 8,000 सेयर थियो, नयाँ उसले किन्यो 420वटा सेयर, ठिक छ। उसँग भयो अब 8,420 सेयर, कोसँग? इन्भेस्टरसँग। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ म्युचुअल फन्डको लागि 50,000 चाहिँ इन्कम हो। इन्भेस्टरले 50,000 म्युचुअल फन्डलाई सेयर किन्नको लागि दियो। अब 50,000को उसले चाहिँ कुनै न कुनैमा त लगानी गर्छ होइन, म्युचुअल फन्डले पनि। अब म्युचुअल फन्डले चाहिँ 50,000 इन्कम हो, यो 50,000 चाहिँ म्युचुअल फन्डले टेबलमा दिएको कुनै एउटा स्टकमा इन्भेस्टमेन्ट गर्नुपर्छ, ठिक छ। 50,000 इन्भेस्टमेन्टले त इन्भेस्टरबाट पैसा लिएर इन्भेस्टमेन्ट गर्ने हो भनेपछि 50,000 के लिएको छ। क्वेसनले नै भनिदिन्छ, assume the manager purchase 1800 shares of three stock three, stock थ्रीको 1800 share किन्छ 26.44को प्राइसमा and the rest is held as cash, बाँकी भएको पैसा चाहिँ क्यासमा राख्छ भनेको छ। भनेपछि हामी यहाँ पोइन्ट्स लेखौँ है त। Mutual fund purchase 1800 shares of stock 3, पोइन्ट्सहरू क्वेसनले भने अनुसारको याद गर्नुपर्ने पोइन्ट्सहरू भने mutual fund purchases 1800 shares of stock 3, ठिक छ। टोटल फन्ड कतिको किन्छ त अब? टोटल फन्ड युटिलाइजेसन 1800 सेयर छ, यसको प्राइस क्वेसनमा दिएको छ 1800 सेयरको 26.44, 1800 एउटा सेयर 26.44 पैसामा किन्दाखेरि उसको 50,000मा 47,592 उसले खर्च गर्ने भयो। अब बाँकी चाहिँ उसले पैसा राख्छ अरे आफैसँग। Amount of cash available, amount of cash available 50,000मा 47,592 राख्छ भने बाँकी उसँग छ 2408 रुपिस, ठिक छ। 50,000मा 1800 स्टक किन्छ, 50,000मा 1800 स्टक किन्छ तिनको 26.44मा र बाँकी चाहिँ rest is held as क्यासको रूपमा राख्छ, यति भनेको छ है त। अब यो सक्यो। अब सीमा भनेको छ On January 2nd the price of Premier Mutual Fund is 4 भनेर हामीलाई सेकेन्डको डिटेल्सहरू दिएको छ यहाँनिर। अब यसमा क्यालकुलेट एनएभी भनेको छ, 1, 2, 3 पनि यसको सल्भ गर्नु है त वान बाई वान। सीको आईमा भनेको छ अन जनवरी 2 आईमा हामीलाई नेट एसेट्स भ्यालु निकाल भनेको छ, ठिक छ। नेट एसेट्स भ्यालु निकाल भनेको छ। एनएभी यसको फर्मुला हुन्छ assets minus liabilities by number of shares outstanding। अब सेम प्रोसेस यसमा हामीले जुन गरेको थियो त्यसरी नै वर्किङ नोट गर्छौँ, एसेट्स निकाल्छौँ। Working note assets number of shares multiply price, ठिक छ। अब यसको सेकेन्ड टेबलको नम्बर अफ सेयर र प्राइस मल्टिप्लाई गर्दाखेरि plus 5,000 multiply 51.37 plus 2800 multiply 29.08 plus 10,000 multiply 67.19 plus 3,000 multiply 4.42, ठिक छ। 4.42सम्म मल्टिप्लाई गर्यो हामीले र यसको क्यास छ 2408, 2408 ठ्याक्कै एक्ज्याक्ट क्यास यही यति नै बाँकी राखेको रहेछ, यसमा थप घट गरेको छैन रहेछ भनेपछि प्लस 2408, यो गर्दाखेरि कति आउँछ त? 10,27,872 उसको एसेट्स भयो। अब 10,27,872 एसेट्स, लाइबिलिटिज छैन, जेरो, नम्बर अफ सेयर 8,420 भयो। जनवरी फर्स्टमा 8,000 थियो, 420वटा सेयर थप्यो, 8,420 भयो। यो गर्दाखेरि आउँछ 122.075। यो चाहिँ अब price of one share in January 2, January टूमा सुरुमा उसको 119 रुपियाँको सेयर थियो, अब नम्बर अफ सेयर पनि बढ्यो, प्राइस पनि बढेर आयो 122.075। अब सीको टूमा भन्छ assume the new investor then sells 420 share रे। अब उसको सेयरको प्राइस त बढ्यो, 119बाट 122 भयो। अब उसले 420वटा सेयर बेचिदियो अरे। What is the profit, what is the annualized return assuming 250 trading days? 250 trading days भनेको चाहिँ एक वर्षमा 250 ट्रेडिङ डेज हुन्छ भने यानि कि शनिबार, शुक्रबार र होलिडेहरू कटाएर 365 दिनमा 52वटा शनिबार हुन्छ, 52वटा फ्राइडे हुन्छ, विदेशतिर अब 5-6 दिन मात्र होलिडे हुन्छ, त्यो सबै कटाएर 360 दिनमा 250 होलिडे हुन्छ भने, सरी, 250 ट्रेडिङ डेज हुन्छ भने the fund sales आठ, यो पछिको चाहिँ पछि गरौँ है त। यसमा 420वटा सेयर बेच्छ भने उसको प्रफिट कति हुन्छ भनेर सोधिरहेछ हामीलाई त। यसमा 420वटा सेयर बेच्छ भने प्रफिट कति हुन्छ, what is the annualized return भनेर हामीलाई सोधेको छ। यो निकालौँ। दुईमा इन्भेस्टर सोल्ड 420 सेयर्स। अब प्राइस बढ्न बित्तिकै उसले सेयर बेच्थ्यो अन जनवरी 2। अब कतिमा बेच्छ त? सेलिङ प्राइस 420वटा सेयर कतिमा बेच्छ उसले जनवरी टूमा? 122.075मा बेच्छ। 122.075मा बेच्छ। कति आउने भयो त उसलाई अब?
51,271.53 भनेपछि उसलाई प्रोफिट हुने भयो, ठिक छ होइन? उसले 50,000 इन्भेस्टमेन्ट गरेर 51,000 कमायो भनेपछि उसलाई प्रोफिट भयो, म्युचुअल फन्डलाई चाहिँ घाटा भयो, इन्भेस्टरलाई प्रोफिट भयो। प्रोफिट कति भयो त? प्रोफिट निकाल्नको लागि, प्रोफिट पर्सेन्टेज निकाल्नलाई selling price minus purchase price, selling price minus purchase price divide by purchase price multiply 100 गरेपछि पर्सेन्टमा आउने भयो। उसले 51,271मा बेच्थ्यो, ठिक छ। उसले सुरुमा इन्भेस्टमेन्ट गरेको कति हो त? 50,000 डिभाइड बाई 50,000 मल्टिप्लाई 100 गर्दाखेरि 2.54% आयो। 2.54% के हो त फेरि? उसले एक दिनमा कमाएको पैसा, जनवरी 2मा मात्र, वान डे प्रोफिट, जनवरी 2मा मात्र कमाएको पैसा प्रोफिट उसले 2.54। तर ट्रेडिङ डेज त हाम्रो 250 दिन छ, 250 दिनसम्म उसले कमाउने त भयो। भनेपछि एक वर्षमा एनुअल रिटर्न क्वेसनले नै भनेको छ 250 ट्रेडिङ डेज छ भनेर। वान डे, वान डेमा कमाएको profit multiply return, sorry, one day return multiply trading days 250, trading days लेख्यो भने भइहाल्यो। 2.54 कमाएको छ एक दिनमा, 250 दिन भनेपछि उसले एक वर्षमा 250 दिनमा कति कमाउने रहेछ त? 635.75% प्रफिट गर्ने रहेछ। यो हिसाबले प्रफिट गर्यो भने। ल, अब के बुझ्नु पर्यो भन्दाखेरि अब इन्भेस्टरले बेचिदियो 420वटा सेयर 51,000मा। अब म्युचुअल फन्डले चाहिँ इन्भेस्टरलाई 51,271.53 इन्भेस्टरले दिनु पर्यो। सेयर बेचेर इन्भेस्टरले त दिनु पर्यो 51,271। अब यो 51,271 पैसा चाहिँ तिर्नलाई म्युचुअल फन्डले स्टक बेचेर तिर्नुपर्ने हुन्छ, ठिक छ। यो क्वेसनले नै भन्छ, हामीले दिमाग दुखाउनु पर्दैन। दुईमा भनेको छ the fund sales, अब म्युचुअल फन्डले के बेच्छ त? 800 shares of stock for, होइन, raise the needed fund, how the new fund looks like. Raise the needed fund चाहिएको पैसा निकाल्छ, फन्ड फोर 67.19मा बेच्नुपर्ने हुन्छ। ल, अब यो गरौँ, total fund generate, total fund generate 800वटा share बेच्छ, क्वेसनले भनेको छ 800 सेयर्स बेच्छ। अब प्राइस पनि क्वेसनको टेबलमै छ, 67.19 छ यसको प्राइस। भनेपछि उसले कतिमा बेच्छ त? 53,752मा। तिर्नुपर्ने चाहिँ कति हो त इन्भेस्टरलाई? 51,000 तिर्नुपर्ने हो, 51,271। उसले बेच्थ्यो 53,752। अब 53,752 बेचेपछि अब कति पैसा अभाइलेबल हुन्छ त? अब टोटल क्यास अभाइलेबल म्युचुअल फन्डसँग, total cash available on January 2, ठिक छ। 53,000को सेयर भर्खर बेचेको छ 752, जनवरी फर्स्टमा 2408 बाँकी नै थियो, भनेपछि उसँग 56,160 छ, ठिक छ। 56,160 छ। पहिला 2408 थियो, यो 2408 थियो, अब अहिले टोटल 56,000 छ। अब यसले तिर्नुपर्ने चाहिँ कति त? 51,000 त तिर्न बाँकी छ, इन्भेस्टरले सेयर बेचेको, त्यो तिर्दिनु पर्यो। अब total remaining cash, total remaining cash 56,160 छ टोटल पैसा। यसमा 51,271.53 पैसा तिर्छ भने 4888.47, 4,888 रुपियाँ म्युचुअल फन्डसँग पैसा बाँकी छ। भनेपछि यो सेकेन्ड पार्ट पनि सक्यो। अब थर्ड पार्ट गरौँ। थर्ड पार्ट गरौँ। थर्ड पार्टमा भनेको छ यहाँनिर, the discourage short term investing in its fund, the fund now charges a। अब म्युचुअल फन्डलाई घाटा लाग्यो, किनकि उसले 50,000को लागि 51,000 बनाएर दिनु पऱ्यो। अब म्युचुअल फन्डले के गरिदिन्छ त इन्भेस्टरलाई भन्दाखेरि, the fund now charges 5% upfront load fee, किन्दाखेरि 5% लगाइदिन्छ charge, 2% back end load fee, बेच्दाखेरि फेरि 2% चार्ज लगाइदिन्छ इन्भेस्टरलाई। The same investor decide to rupees, फेरि इन्भेस्टरले एक 50,000को इन्भेस्टमेन्ट गर्छ। Calculate the new number of shares, assume the fund manager buys back भनेर फेरि यो कुन कुन सेयर किन्छ भनेको छ। How the new fund look like भनेको छ। ल, अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, इन्ट्रेस्टिङ कुरा, म्युचुअल फन्डलाई घाटा लागेको कारणले म्युचुअल फन्डले किन्दाखेरि र बेच्दाखेरि सर्टेन पर्सेन्टेज चार्ज लगाइदिन्छ इन्भेस्टरलाई, तर इन्भेस्टरले फेरि 50,000को किन्छ है त। अब यसमा फ्रन्ट इन्ड लोड फी, ठिक छ, 5%, यो भनेको किन्दाखेरि लाग्ने, फ्रन्ट भनेको सुरुमा किन्दाखेरि लाग्ने 5%। अनि अर्को भनेको छ ब्याक इन्ड लोड फी, यो भनेको 2% क्वेसनले दिएको छ, बेच्दाखेरि सेलिङ टाइममा लाग्ने। यो भयो सेल गर्दाखेरि लाग्ने, यो भयो पर्चेस गर्दाखेरि लाग्ने, बाई र सेल गर्दाखेरि यति चार्ज लाग्छ भन्यो, ठिक छ। अब उसले 50,000 इन्भेस्टमेन्ट गर्छ अरे इन्भेस्टरले भनेपछि 50,000को 50,000कै सेयर किन्न पाउँदैन। अब net investment amount कति छ त? 50,000मा 1 माइनस 0.05, 5% काटिने भयो, उसको इन्भेस्टमेन्ट हुने भयो 47,500 रुपिस मात्र है त। अब न्यू सेयर आउटस्ट्यान्डिङ निकाल भन्छ हामीलाई क्वेसनले। न्यू सेयर आउटस्ट्यान्डिङ यो गर्दाखेरि इन्भेस्टमेन्ट अमाउन्ट, उसले कति इन्भेस्टमेन्ट गरेको छ 50,000मा, चार्ज काटेर आएको छ, Investment amount divided by NAV, investment गरेको छ उसले 47, काटेर आएको छ लोड फी। अनि प्राइस छ हाम्रो कति? 122.04 यो आएको छ। यो सेकेन्ड जनवरीमा आएको यति थियो। यो सेकेन्ड जनवरीमा आएको एनएभी हो है त, 122.075। यो गर्दाखेरि आउँछ 389.1055 सेयर। अब उसले 47,000मा फेरि इन्भेस्टरले 389 सेयर किन्छ। अब हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि, म्युचुअल फन्डले 47,500लाई, अब यो त म्युचुअल फन्डलाई इन्कम हो। जहिले पनि इन्भेस्टरले म्युचुअल फन्डमा पैसा हाल्छ, त्यो सेयरको चाहिँ स्टकमा भएको कुनै एउटा सेयर किन्नुपर्छ। अब 47,000 त इन्भेस्टमेन्ट गर्यो इन्भेस्टरले सेयर किन्नको लागि। अब म्युचुअल फन्डले त अरू कुनै सेयर किन्छ नि त। अब टेबलको कुनै एउटा स्टकमा इन्भेस्ट गर्छ भने यहाँनिर के भनेको छ भन्दाखेरि, थ्रीमा 50,000 गर्छ। Calculate the new number of share outstanding, assume the fund manager buy back as many round lot share of stock four। Stock फोरको share चाहिँ राउन्ड लट फीमा किन्छ अरे, जति आउँछ त्यतिसम्म चाहिँ स्टक फोरको सेयर किन्छ अरे 67.19मा स्टक फोरको। अब यो 47,000 चाहिँ म्युचुअल फन्डले किन्नु पऱ्यो भनेपछि कतिवटा सेयरमा किन्ने भयो त म्युचुअल फन्डले? 47,500 छ म्युचुअल फन्डसँग, 67 स्टक फोरको प्राइस क्वेसनले किन्छ भनेको छ, 67.19 प्राइस छ, यसको भयो 706.9 सेयर्स।
706.9 सेयर्स भयो। अब यति त सेयर हुँदैन, यसलाई हामी भनौँ राउन्ड फिगरमा 700वटा सेयर किन्छ। स्टक फोरको किन्छ राउन्ड लटमा भनेको छ। स्टक फोरको 700वटा सेयर किन्छ 47,000बाट। सक्यो, होइन? अब लास्टमा हामीलाई डीमा सोधेको छ यो क्वेसन है त। अब यसमा पढौँ। सेम भनेको छ, क्वेसन टेबल दिएको छ। अब के गर्यो भन्दाखेरि, unhappy with the result of new NAV computed on January 3rd, the new investor। अब यहाँनिर चार्ज लगाइदियो। चार्ज लगाइदिएपछि उसको प्राय सामान घट्यो, पैसा घट्यो, पैसा घटेपछि सेयर घट्यो, सेयर घटेपछि इन्भेस्टर खुसी भएन अरे। Unhappy with the result of the new NAV computed on January 3 3rd, the new investor then sells the 389 shares। अब 389 shares क्वेसनले भनेको छ। क्वेसनले पनि यति नै निकालेर रहेछ, 389 सेयर्स, होइन? 389 सेयर्स चाहिँ उसले सेल गर्छ अरे। अब फेरि प्रफिट कति हुन्छ, न्यू फन्ड भ्यालु कति हुन्छ भन्छ। अब फेरि बेच्दाखेरि पनि 2% त लाग्छ नै। अब जनवरी 3rd NAV सोधेको छ। Assets minus liabilities, number of shares outstanding गर्दाखेरि एसेट्स निकाल्नु पर्यो। वर्किङ नोटबाट सेम प्रोसेस हुन्छ। एसेट्स निकाल्दाखेरि number of share multiply price गर्ने हो। Number of share multiply price गर्दाखेरि 1000को प्राइस छ 1.92, प्लस 5000को सेयरको प्राइस छ 51.18, प्लस 2800को प्राइस छ 29.08, प्लस 9900को प्राइस छ 67.19, प्लस 3000को प्राइस छ 4.51। र उसँग बाँकी भएको पैसा लास्टको त्यो पनि एड गर्नुपर्ने हुन्छ। 53,000, सरी, 5353.4 रुपियाँ बाँकी छ। त्यो पनि उसले एसेट्स नै हो, क्यास नै हो, त्यो पनि जोड्नु पऱ्यो, 5353.4। अब यो आउँछ 1023308.40, ठिक छ? 10,23,308 आउँछ। अब 10,23,308.40, लाइबिलिटी छैन, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सुरुमा 8000 थियो, त्यसपछि 389 सेयर उसले फेरि किन्यो नि त। यसमा 389 सेयर किन्यो, 389.105। यो गर्दाखेरि उसको एनएभी आउँछ 121.98। ल, अब जनवरी 1मा उसको एनएभी थियो 119 रुपियाँ। जनवरी 2मा उसको एनएभी बढेर 122 भएको थियो। चार्ज लगाइदिएपछि उसको एनएभी घटेर कति भयो? 121 भयो एउटा सेयरको प्राइस। अब उसले यो सेयर बेच्छ भनेको छ, ठिक छ? जनवरी 3मा इन्भेस्टरले 389वटा सेयर बेच्दछ भनेको छ क्वेसनले नै। अब सेयर बेच्छ भने बेच्दाखेरि पनि चार्ज त हानिदिन्छ अब म्युचुअल फन्डले। Total selling price 300, sorry, 389.105 shares छ, मल्टिप्लाई यसको प्राइस कतिमा बेच्छ त यसले? 121.98। उसको प्राइस घटेर आयो। अब यसमा बेच्छ भने कतिमा उसको आयो त? 47463। अब 50,000को सामान उसको भ्यालु घटेर 47,000मा झरिसक्यो। अब यसमा ब्याक इन्ड लोड फी, बेच्दाखेरिको 2% चार्ज त अझै लगाउने बाँकी छ है त। अब नेट सेलिङ अमाउन्ट निकालौँ। Net selling amount 47,463मा यसको 1 माइनस 0.2 गरे पनि भइहाल्यो, नत्र 47,463को 0.02, यो ब्याक इन्ड लोड फी हो। यो लगाउँदाखेरि यसै गरे पनि भयो वा 47,463 अघि नगरे जस्तो 0.02 गर्दा पनि भयो। यसको एन्सर आउँछ कति? 46,513। 50,000को सामान उसले इन्भेस्ट गरेको, उसलाई बेच्दाखेरि 46,000 आयो, किनकि सेकेन्ड जनवरीमा म्युचुअल फन्डलाई घाटा भएको थियो। उसले दुईवटा लोड इन लोड फी लगाएको थियो, फ्रन्ट र ब्याकवाला, अनि उसको 50,000 त सर्लाक सुलुकै घटेर कतिमा पुग्यो? 46,000मा। अब यसमा भन्छ, unhappy with the result of NAV computed on January 3rd, the new investor then sells 389 shares. What is his profit? Profit कति हुन्छ? What is the new fund value भनेर सोधेको छ। अब प्रोफिट हुन्छ कि लस हुन्छ, त्यो त क्यालकुलेट गरेपछि नै थाहा हुन्छ। प्रोफिट अर लस निकालौँ। Selling price minus investment amount, investment amount. अब 46,000 आएको छ उसको, 501 यतिमा बेचेको छ उसले, बाँकी भएको इन्भेस्टमेन्ट गरेको थियो 50,000, आयो कति? 3486.18। ल, ठिक छ। उसले सेलिङ गरेको थियो 46,000, इन्भेस्टमेन्ट गरेको थियो 50,000, उसको रिजल्टमा आयो 3486। भनेपछि उसलाई लस भयो 3400, यति लस भयो। ल, यो क्वेसन पनि सोधेको 30 मार्क्सको सोधेको क्वेसन, जनवरी 1st, जनवरी 2nd, जनवरी 3rdको गरेर यति सोधेको थियो हामीलाई 2021मा। अब यसको अझै रिमेनिङ पार्ट त छ, तर त्यो थ्योरीहरू छ। यसमा सोधेको छ अझै, what conclusion do you draw from the above overall scenarios? Compare and contrast the open end and close end mutual fund भनेर भनेको छ। यसको चाहिँ म यो च्याप्टरको सोल्युसन बुकको सबै सर्ट्सहरू बनाएर डिस्क्रिप्सनमा हालिदिन्छु, हजुरले डिस्क्रिप्सनबाट चेक गर्न सक्नुहुन्छ। यो म्युचुअल फन्डको क्वेसन चाहिँ यति नै भयो। म्युचुअल फन्डको यति नै भयो। अर्को भिडियोमा हामी एफआइएमको इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डको क्वेसन गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.